मदन दाईले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु पनि।
बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा। चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेँ। पारे कान्छेको केश सजाइदिउँ कि
गाउन सक्छु भनेर गाउनु पनि छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। फुलबुट्टे साडी चपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो।
यो देवीथान म्युजिक कम्पनीको तर्फबाट, आदरणीय मदन कृष्ण दाईको तर्फबाट यो सम्मान हो आदरणीय हरिवंश आचार्यज्यूलाई। आफ्नो सहकर्मी, सहधर्मी, भाइ जे भन्दा पनि हुन्छ, एक नाम नै हो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। तर शरीर त फरक हो, मन एउटै भए पनि, कर्म धर्म एउटै भए पनि। र यो सम्मान मदन कृष्ण दाईको तर्फबाट हरिवंश दाईलाई आजको यो विशेष पावन दिनमा। अब हरिवंश दाईले सम्मान गर्नुहुन्छ आदरणीय मदन दाईलाई। पुष्पगुच्छा, दोसल्ला र माता सरस्वतीको प्रतिमाद्वारा यो सम्मान। हार्दिक बधाई आदरणीय मदन दाई र हरि दाईलाई। अब फेरि काम त सकिया छैन, अब हजुरले यता राख्नु पर्यो आफूले सम्मान प्राप्त गरेको कुरा। र अब आदरणीय कलाकार दिदी मिथिला शर्माज्यूलाई अब सम्मान। आचार्यज्यूले आफ्ना कुराहरू केही राख्दै फुलबुट्टे सारी गाउनुहुन्छ। के कसो दिदी?
फुलबुट्टे सारी थपक्कै पारी कान्छेको केश सजाइदिउँ कि फुलबुट्टे सारी थपक्कै पारी सजाइदिउँ। अब यो भर्सन बनाएको कस्तो हुन्छ होला? यो बुढो भर्सन। फुलबुट्टे सारी थपक्कै पारी सजाइदिउँ। राजन राज शिवकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईवटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ। र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नुभएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ। र त्यसरी म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनुभएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम एकदम धेरै परिमार्जित भएको छ उहाँले, र मेहनत धेरै गर्नुभएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ। र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरी दाई हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा, चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाइ यस्तो ह्यान्डसम देखेछ होइन, र दाइ मात्रै ह्यान्डसम देखेर पुगेन र दाइको जोडी मिथिला बहिनी आजको एकदमै हट हटपट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युवर्स पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युवर्स पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँहरू पनि एउटा विद्या हो, तपाईँहरूको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो। आजको दिनमा दाईको गीतमा चिफ गेस्ट हुन पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ, तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्न पाइयो। हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पे त छिप्पै देखियो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहुर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई।